नमस्कार, स्वतन्त्र आवाज हेर्नुहुँदैछ। सिक्किम सरकारले सुरु गरेको नरबहादुर भण्डारी फेलोसिप योजनाबाट यस वर्ष राज्यका दुईजना विद्यार्थी लाभान्वित बनेका छन्। सरकारले यी दुईजना विद्यार्थीहरूको निम्ति रु 1 करोड रुपियाँको धनराशि आवंटन गरेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र तपाईँलाई जानकारी गराउनु पर्दाखेरि सिक्किमको वेदान्त शर्माले एमएससी एरोनोटिक्स र एस्ट्रोनोटिक्स उच्च शिक्षाको अध्ययनको निम्ति स्ट्यानफोर्ड युनिभर्सिटी लन्डन र यसरी नै यशराज राईले एमएससी फाइनेन्सियल टेक्नोलोजी अध्ययनको निम्ति इम्पेरियल कलेज लन्डनमा भर्ना पाएका छन्। जानकारी गराइन्छ, सिक्किम सरकारले विदेशमा प्रतिष्ठित 20वटा विश्वविद्यालयमा भर्ना पाउने विद्यार्थीहरूको उच्च शिक्षाको निम्ति नरबहादुर भण्डारी फेलोसिप योजना सुरु गरेको हो। र तपाईँलाई जानकारी गराउनु पर्दाखेरि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो आधिकारिक फेसबुक पेजबाट यो दुईजना विद्यार्थी जसले यो लाभ पाउनुभएको छ उहाँहरूलाई शुभकामना पनि व्यक्त गरिसक्नु भएको छ। र यसरी नै उहाँहरूलाई एकजनाको दरले 50 लाख यानि कि दुईजनालाई 1 करोड रुपियाँ, मतलब 1 करोड रुपियाँको धनराशि उहाँहरूको निम्ति आवंटित भइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। र तपाईँलाई फेरि पनि जानकारी गराउनु पर्दाखेरि सिक्किम सरकारले जुन नरबहादुर भण्डारी फेलोसिप योजना सुरु गरेको छ त्यसमा राज्यका दुईजना विद्यार्थीहरू वेदान्त शर्मा र यशराज राई यस वर्षको उहाँहरू लाभार्थीहरू बन्न पुग्नु भएको छ। र अन्य खबर अन्य अपडेट्सहरू हेर्दै गर्नुहोस् स्वतन्त्र आवाजमा। म मोहन कुमार कार्कीको साथमा।